ओम शान्ति। आज 12 तारिकको बाणी छ, 12-05-2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे धन्दा आदि गर्दा पनि आफ्नो गडली स्टुडेन्ट लाइफ र स्टडी याद राख। स्वयं भगवानले हामीलाई पढाउनुहुन्छ, यही नशामा रहने गर। मिठे बच्चे धन्दा आदि गर्दा पनि सदा आफ्नो गडली स्टुडेन्ट लाइफ र स्टडी याद राख। स्वयं भगवानले हामीलाई पढाउनुहुन्छ, यही नशामा रहने गर। प्रश्न छ, जुन बच्चाहरूलाई ज्ञान अमृत पचाउन आउँछ उनीहरूको निशानी के हुन्छ? जुन बच्चाहरूलाई ज्ञान अमृत पचाउन आउँछ उनीहरूको निशानी के हुन्छ? उत्तर छ, उनीहरूलाई सदा रुहानी नशा चढिरहन्छ र त्यो नशाको आधारमा सबैको कल्याण गरिरहन्छन्। कल्याण गर्नु बाहेक अरू कुनै पनि कुरामा उनीहरूलाई राम्रो लाग्दैन। काँडालाई फूल बनाउने सेवामा नै व्यस्त रहन्छन्। ओम शान्ति। अहिले तिमी बच्चाहरू यहाँ बसेका छौ र यो पनि जानेका छौ, अहिले हामी पाठधारी हौँ। हामीले 84 जन्मको चक्र पुरा गरेका छौँ। यो कुरा तिमी बच्चाहरूको स्मृतिमा आउनुपर्छ। जान्दछौ बाबा आउनु भएको छ हामीलाई फेरि राज्य भाग्य प्राप्त गराउन वा तमो प्रधानबाट सतो प्रधान बनाउन। यी कुरा बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैनन्। यहाँ बस्दा तिमीहरू स्कुलमा बसे जस्तै हुन्छौ, बाहिर हुँदा स्कुलमा हुँदैनौ। जान्दछौ यो सबैभन्दा उँचा रुहानी स्कुल हो। रुहानी बाबा बसेर पढाउनुहुन्छ। पढाइ त बच्चाहरूलाई याद आउनुपर्छ नि। यी पनि बच्चा ठहरिए, ब्रह्मा बाबा पनि बच्चा हुनुभयो। यिनलाई अथवा सबैलाई सिकाउने उहाँ बाबा हुनुहुन्छ। सबै मनुष्य मात्रका आत्माहरूका पिता उहाँ हुनुहुन्छ। उहाँ आएर शरीरको लोन लिएर तिमी बच्चाहरूलाई सम्झाइरहनु भएको छ। दिनौँ सम्झाउनुहुन्छ। यहाँ बस्दा बुद्धिमा स्मृति हुनुपर्छ। हामीले 84 जन्म लियौँ। हामी विश्वका मालिक थियौँ, देवी देवता थियौँ, फेरि पुनर्जन्म लिँदै लिँदै आएर भुइँमै आइपुगेका छौँ। भारतवर्ष कति धनवान थियो, सारा स्मृति आएको छ। भारतवर्षकै कहानी हो। साथसाथै आफ्नो पनि, फेरि आफैलाई नबिर्स। हामीले स्वर्गमा राज्य गर्थ्यौँ, फेरि हामीले 84 जन्म लिनु पर्यो। यो कुरा सारा दिन स्मृतिमा ल्याउनुपर्छ। धन्दा आदि गर्दा पढाइ याद आउनुपर्छ। कसरी हामी विश्वका मालिक थियौँ, फेरि हामी कसरी तल गिर्दै आयौँ। धेरै सजिलो छ, तर पनि यो कसैलाई याद हुँदैन। आत्मा पवित्र नभएका कारणले याद चिप्लिएर जान्छ। हामीलाई भगवानले पढाउनुहुन्छ, यो याद चिप्लिएर जान्छ। हामी बाबाका विद्यार्थी हौँ। बाबाले भनिरहनुहुन्छ यादको यात्रामा रहने गर। बाबाले हामीलाई पढाएर यस्तो बनाइरहनु भएको छ। सारा दिन यो स्मृति आइरहोस्। बाबाले नै स्मृति दिलाउनुहुन्छ। यही भारतवर्ष थियो नि, हामी नै देवी देवता थियौँ, हामी नै अहिले असुर बनेका छौँ। पहिला तिमीहरूको पनि बुद्धि पनि असुरी थियो। अहिले बाबाले ईश्वरीय बुद्धि दिनुभएको छ, तर फेरि पनि कसै कसैको बुद्धिमा ज्ञान नै बस्दैन, बिर्सिन्छन्। बाबाले कति नशा चढाउनुहुन्छ, फेरि तिमी देवता बन्छौ, त्यसैले त्यो नशा हुनुपर्छ नि। हामीले आफ्नो राज्य लिइरहेका छौँ, हामीले आफ्नो राज्य गर्नेछौँ। कसैलाई त बिल्कुलै नशा चढ्दैन। ज्ञान अमृत पच्दै पच्दैन। जसलाई नशा चढेको हुन्छ उनीहरूलाई कसैको कल्याण गर्नु बाहेक अरू कुनै कुरा राम्रो लाग्दैन। फूल बनाउने सेवामा लागिरहन्छन्। हामी पहिला फूल थियौँ, फेरि मायाले काँडा बनाइदियो, अब फेरि फूल बन्नेछौँ। आफैसँग यस्ता यस्ता कुरा गर्नुपर्छ। यही नशामा रहेर हामीले कसैलाई पनि सम्झायौँ भने तुरुन्तै कसैलाई तीर लाग्छ। भारतवर्ष गार्डन अफ अल्लाह थियो, अहिले पतित बनेको छ। हामी नै सारा विश्वका मालिक थियौँ, कति ठुलो कुरा हो। अहिले फेरि हामी नै बनिरहेका छौँ, कति गिर्यौँ। यो हाम्रो गिर्ने र चढ्ने नाटक हो। यो कहानी बाबा बसेर सम्झाउनुहुन्छ, त्यो हो झुटो, यो हो सच्चा। उनीहरूले सत्यनारायणको कथा सुनाउँछन्, बुझ्दैनन् हामी कहाँ कसरी चढ्यौँ, फेरि कसरी गिर्यौँ। बाबाले यो सच्चा सत्यनारायणको कथा सुनाइरहनु भएको छ। राज्य भाग्य कसरी गुमायौँ यो आफ्नो बारेमा हो। आत्मालाई अहिले थाहा भएको छ हामीले कसरी अहिले बाबाबाट राज्य भाग्य लिइरहेका छौँ। बाबाले यहाँ सोध्नुहुन्छ अनि भन्छन् हजुर नशा छ, फेरि बाहिर जाँदा त्यो नशा केही पनि रहँदैन। बच्चाहरूले आफै बुझ्छन्, हुन त हात उठाउँछन्, चालचलन यस्तो छ जसले गर्दा नशा रहन सक्दैन, फिलिङ त आउँछ नि। बाबा बच्चाहरूलाई स्मृति दिलाउनुहुन्छ, प्यारा बच्चाहरू तिमीहरूलाई मैले राज्य भाग्य दिएको थिएँ, फेरि तिमीहरूले गुमायौ। तिमी तल झर्दै आएका छौ, किनकि यो नाटक हो चढ्ने र झर्ने। आज राजा छ, भोलि उसलाई उतारिदिन्छ। अखबारमा धेरै यस्ता कुरा छापिन्छन् जसको प्रतिक्रिया दियो भने केही बुझ्छन्। यो नाटक हो, यो याद रह्यो भने पनि खुसी रहन्छ। बुद्धिमा छ नि, आजभन्दा 5000 वर्ष पहिला शिव बाबा आउनु भएको थियो, आएर राजयोग सिकाउनु भएको थियो, लडाईँ लागेको थियो। अहिले यी सबै सत्य कुरा बाबाले सुनाउनुहुन्छ। यसलाई पुरुषोत्तम सङ्गम युग भनिन्छ। यसलाई पुरुषोत्तम सङ्गम युग भनिन्छ। कलयुग पछि यो पुरुषोत्तम सङ्गम युग आउँछ। कलयुगलाई पुरुषोत्तम युग भन्न मिल्दैन, सतयुगलाई पनि पुरुषोत्तम युग भन्न मिल्दैन। आसुरी सम्प्रदाय र दैवी सम्प्रदाय भनिन्छ। जब पुरानोबाट नयाँ बन्छ त्यसको बीचको समयलाई सङ्गम युग भनिन्छ। नयाँबाट पुरानो हुनमा सारा चक्र लाग्छ। अहिले हो सङ्गम युग। नयाँबाट पुरानो हुनमा सारा चक्र लाग्छ। अहिले हो सङ्गम युग। सतयुगमा देवी देवताहरूको राज्य थियो, अब त्यो राज्य छैन। बाँकी अनेक धर्म आएका छन्। यो कुरा तिमीहरूको बुद्धिमा रहन्छ। धेरै छन् जो 6-8 महिना 12 महिना पढेर फेरि गिर्छन्, फेल हुन्छन्। बन्न त पवित्र बन्छन्, तर पढाइ पढेनन् भने फस्छन्। केवल पवित्रताले मात्रै काम दिँदैन। यस्ता धेरै सन्यासीहरू पनि छन्। उनीहरू सन्यास धर्म छोडेर गृहस्थी बन्छन्, विवाह आदि गर्छन्। त्यसैले अहिले बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी स्कुलमा बसेका छौ, यो स्मृतिमा रहन्छ। हामीले आफ्नो राज्य भाग्य कसरी गुमायौँ, कति जन्म लियौँ। अब फेरि बाबा भन्नुहुन्छ, विश्वको मालिक बन, पावन अवश्य बन्नु छ। जति धेरै याद गर्छौ त्यति धेरै पवित्र बन्दै जान्छौ, किनकि सुनमा खाद पर्छ, त्यो निस्कन्छ कसरी? तिमी बच्चाहरूको बुद्धिमा छ, हामी आत्मा सतोप्रधान थियौँ, 24 क्यारेट थियौँ, फेरि गिर्दा गिर्दा यस्तो हालत भयो। हामी के भन्यौँ? बाबाले त यस्तो भन्नुहुन्न, हामी के थियौँ? तिमी मनुष्यहरूले नै भन्छौ हामी देवता थियौँ। भारतवर्षको महिमा छ नि, भारतवर्षमा को आउँछन्, के ज्ञान दिन्छन्, यो कसैले जानेका छैनन्। यो थाहा हुनुपर्छ नि, लिबरेटर कहिले आउनुहुन्छ। प्राचीन भारतवर्ष भनी गायन गरिन्छ, त्यसैले अवश्य भारतवर्षमा नै बाबाको अवतरण हुन्छ होला, अथवा जयन्ती पनि भारतवर्षमा नै मनाउँछन्। अवश्य बाबा यहाँ आउनुहुन्छ भन्छन् पनि भागीरथ, त्यसो भए मनुष्य शरीरमा आउनु भएको हुनुपर्छ। फेरि घोडा गाडी आदि पनि देखाउँछन्, कति फरक छ। श्रीकृष्ण र रथ देखाएका छन्, मेरो बारेमा कसैलाई थाहा छैन। अहिले तिमीले जान्दछौ बाबा यस रथमा आउनुहुन्छ, यिनलाई नै भाग्यशाली रथ भनिन्छ। ब्रह्मा सो विष्णु चित्रमा कति क्लियर छ। त्रिमूर्तिको माथि शिव बाबा, यो शिवको परिचय कसले दिनुभयो? बाबाले बनाउन लगाउनु भएको हो नि। अहिले तिमीले जान्दछौ बाबा यस ब्रह्माको शरीर रूपी रथमा आउनु भएको छ। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा, यो पनि तिमी बच्चाहरूलाई सम्झाइएको छ। कहाँ 84 जन्म पछि विष्णु सो ब्रह्मा बन्छन्, कहाँ ब्रह्मा सो विष्णु एक सेकेन्डमा बन्छन्। बुद्धिमा धारण गर्ने यी अनौठा कुरा छन्। पहिला सुरुमा सम्झाउनुहुन्छ बाबाको परिचय। भारतवर्ष स्वर्ग थियो, हेभिनली गडफादरले स्वर्ग बनाउनु भएको थियो होला। यो चित्र बडो फर्स्ट क्लास छ, सम्झाउने सोख हुनुपर्छ नि। बाबालाई पनि सोख छ, तिमीले सेन्टरहरूमा पनि यसरी नै सम्झाइरहन्छौ। यहाँ त डाइरेक्ट बाबा हुनुहुन्छ, बाबा बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ। आत्माहरूले सम्झाउनु र बाबाले सम्झाउनुमा धेरै फरक हुन्छ, त्यसैले यहाँ सम्मुख सुन्नको लागि आउँछन्। बाबाले घरिघरि बच्चे बच्चे भनेर सम्झाउनुहुन्छ। भाइ भाइको त्यति असर हुँदैन जति बाबाको हुन्छ। यहाँ तिमी बाबाको सम्मुख बसेका छौ, आत्माहरू र परमात्मा मिल्छन् तब यसलाई मेला भनिन्छ। बाबा सम्मुख बसेर सम्झाउनुहुन्छ तब धेरै नशा चढ्छ। सम्झन्छन् बेहदका बाबा भन्नुहुन्छ, हामीले उहाँको कुरा मान्दैनौँ र बाबा भन्नुहुन्छ मैले तिमीहरूलाई स्वर्गमा पठाएको थिएँ, फेरि तिमीले 84 जन्म लिँदा लिँदा तिम्रो आत्मा पतित बनेको छ, फेरि तिमी पावन बन्दैनौ र सोध्नुभयो बाबाले। आत्माहरूलाई भन्नुहुन्छ, कसैले सम्झन्छन् बाबाले सत्य भन्नुहुन्छ, कसैले त तुरुन्तै भन्छन् बाबा हामी पवित्र बनेरै छाड्छौँ। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने तिम्रा जन्म जन्मान्तरका शिरमाथि भएका पापहरू काटिएर जान्छन्, तिमी सच्चा सुन बन्छौ। म सबैको पतित पावन बाबा हुँ। त्यसैले बाबाले सम्झाउनु र आत्माहरूले सम्झाउनुमा धेरै फरक छ। मानौ कोही नयाँ आउँछन्, उनीहरूमा पनि जो यहाँका फुल छन् उनीहरूलाई टचिङ हुन्छ, यिनीहरूले ठिक भन्छन्। जो यहाँका होइनन् उनीहरूले बुझ्दैनन्, उनीहरूलाई टचिङ हुँदैन। तिमीले सम्झाउन सक्छौ। हामी आत्माहरूलाई बाबा भन्नुहुन्छ, बच्चे यो अन्तिम जन्म पवित्र बन। मनुष्य पावन बन्नको लागि गङ्गामा जान्छन्, नुहाउँछन्, स्नान गर्छन्, गुरु बनाउँछन्, तर पतित पावन त एक बाबा मात्रै हुनुहुन्छ। बाबा आत्माहरूलाई भन्नुहुन्छ तिमी कति पतित बनेका छौ। त्यसैले आत्माले याद गर्छ, ए पतित पावन बाबा आउनुहोस्, आएर पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ म कल्प कल्प आउँछु, तिमी बच्चाहरूलाई भन्छु यो अन्तिम जन्म पवित्र बन। यो रावण राज्य खतम हुनु छ। मुख्य कुरा हो नै पावन बन्ने। स्वर्गमा विष हुँदैन। कोही आउँदा उनीहरूलाई यो सम्झौ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। जति याद गर्छौ त्यति पावन बन्छौ। तिमी भित्र भएका खोटहरू निस्केर जान्छन्। मनमना भव शब्द याद छ नि? बाबा निराकार हुनुहुन्छ, हामी आत्मा पनि निराकार हौँ। जस्तै हामीले शरीरद्वारा सुन्छौँ, बाबाले पनि शरीरद्वारा आएर सम्झाउनुहुन्छ। नत्र कसरी भन्नुहुन्छ बच्चे म एकलाई याद गर, देहका सबै सम्बन्धलाई छोड। यहाँ अवश्य आउनुहुन्छ, ब्रह्माको शरीरमा प्रवेश गर्नुहुन्छ। प्रजापिता अब प्र्याक्टिकलमा हुनुहुन्छ। यिनीद्वारा हामीलाई बाबाले यस्तो भन्नुहुन्छ, हामीले बेहदका बाबाको श्रीमत मान्छौँ। उहाँ भन्नुहुन्छ बच्चे पावन बन, पतितपना छोड, पुरानो देहको अभिमानलाई छोड, बाबालाई याद गर, जसबाट अन्तमति स्वगति हुन्छ, तिमी लक्ष्मी नारायण बन्छौ। बाबाबाट विमुख गराउने मुख्य अवगुण हो एकअर्काको परचिन्तन गर्नु। बाबाबाट विमुख गराउने मुख्य अवगुण हो एकअर्काको परचिन्तन गर्नु। नराम्रो कुरा सुन्नु र सुनायो भने बाबाको याद भुल्छौ। बाबाको डाइरेक्सन छ, तिमीले इभिल कुरा सुन्नु हुँदैन। यिनको कुरालाई उनको कुरालाई यता सुनाउनु उता सुनाउनु, यसलाई धुतीपना भनिन्छ। यस्तो अवगुण बच्चाहरूमा हुनु हुँदैन। यस समयमा दुनियाँ सबै विपरीत बुद्धिवाला छन्। रामको कुरा बाहेक अरू कुनै पनि कुरा सुनाउनु त्यसलाई धुतीपना भनिन्छ। अब बाबा भन्नुहुन्छ यो धुतीपना छोड, तिमी सबै आत्माहरूलाई बताऊ, हे सीताहरू तिमीले एक रामसँग योग लगाऊ। तिमीले सबै आत्माहरूलाई बताऊ, हे सीताहरू तिमीले एक रामसँग योग लगाऊ, तिमी म्यासेन्जर हौ। यो म्यासेज सबैलाई देऊ। बाबाले भन्नुभएको छ मलाई याद गर। यो कुरा बाहेक अरू सबै कुरा धुतीपना हुन्। बाबा सबै बच्चाहरूलाई भन्नुहुन्छ धुतीपना छोडिदेऊ, सबै सीताहरूको एक रामसँग योग जुटाऊ, तिम्रो धन्दा नै यो हो। बस सबैलाई सन्देश दिइराख। बाबा आउनु भएको छ, भन्नुहुन्छ गोल्डेन एजलाई याद गर जहाँ तिमीलाई जानु छ। अब यो आइरन एजलाई छोड्नु छ, यो आइरन एजलाई छोड्नु छ, यो फलामको दुनियाँलाई छोड्नु छ। तिमीलाई वनवास मिलेको छ, जङ्गलमा बसेका छौ। वन जङ्गललाई भनिन्छ। कन्याको विवाह हुने बेलामा वनमा बस्छन्, फेरि महलमा जान्छन्। तिमी पनि जङ्गलमा बसेका छौ, अब माइती घर जानु छ, यो पुरानो देहलाई छोड्नु छ, एक बाबालाई याद गर। बच्चे जसको विनाश कालमा प्रेत बुद्धि छ उनीहरू त महलमा जान्छन्, बाँकी जसको विपरीत बुद्धि छ उनीहरू वनवासमा जान्छन्, जङ्गलमा बास हुन्छ। बाबा तिमी बच्चाहरूलाई विभिन्न रीतिले सम्झाउनुहुन्छ। जुन बाबाबाट यति बेहदको बादशाही लियौ, उहाँलाई बिर्स्यौ, त्यसैले जङ्गलमा वनवास गयौ। वनवास र गार्डनवास, बाबाको नाम नै हो बागवान। तर जब कसैको बुद्धिमा आए त हो भारतवर्ष नै हाम्रो राज्य थियो, अहिले छैन, अहिले वनवास छ। फेरि गार्डनमा जान्छौँ। तिमी यहाँ बसेका छौ तैपनि बुद्धिमा छ हामीले बेहदका बाबाबाट आफ्नो राज्य भाग्य लिइरहेका छौँ। बाबा भन्नुहुन्छ बच्चे मसँग प्रीत बुद्धि राख, फेरि पनि बच्चाहरूले बिर्सिन्छन्। बाबाले भन्नुहुन्छ कि बच्चे मलाई याद गर, मसँग प्रीत बुद्धि राख, फेरि पनि बिर्सिन्छौ। बाबाले गुनासो गर्नुहुन्छ, तिमीले म बाबालाई कहाँसम्म बिर्सिरहन्छौ, फेरि गोल्डन एजमा कसरी जान्छौ, हैन? यति धेरै बिर्स्यौ भने सतयुगमा कसरी जान्छौ? त बाबा भन्नुहुन्छ आफूले आफूलाई सोध, आफूले आफूलाई सोध्नु पर्यो, म बाबालाई कति याद गर्छु। के सोध्नु पर्यो? म बाबालाई कति याद गर्छु।
कसलाई सोध्ने? आफूले आफैलाई। म मानो यादको अग्निमा बसेको छु जुन अग्निबाट विकर्म विनाश हुन्छन्। मानौ म यादको अग्निमा बसेको छु जसबाट विकर्म विनाश हुन्छन्। एक बाबासँग प्रीत बुद्धि हुनुपर्छ। सबैभन्दा फर्स्ट क्लास प्रियतम हुनुहुन्छ बाबा, जसले तिमीलाई फर्स्ट क्लास बनाउनुहुन्छ। कहाँ थर्ड क्लासमा बाख्राहरू जस्तै यात्रा गर्नु, कहाँ एयर कन्डिसनमा आरामले यात्रा गर्नु, हैन। अब ट्रेनमा जाँदा नि कोही चाहिँ बाख्रा जसरी यात्रा गर्छन् थर्ड क्लासमा, अब कोही चाहिँ एसीमा एकदम के त घरमा जसरी आनन्दले सुविधाजनक यात्रा गर्छन्। दुवैमा कति फरक छ भन्नुभयो बाबाले। कहाँ थर्ड क्लासमा बाख्रा जसरी यात्रा गर्नु, कहाँ एयर कन्डिसनमा आरामले यात्रा गर्नु, कति फरक छ। यो सबै विचार सागर मन्थन गर्नुपर्ने कुरा हो। तिमीलाई त यहाँ मजा आउँछ। यहाँ बाबाले पनि भन्नुहुन्छ म बाबालाई याद गर्नको लागि धेरै मेहनत गर्छु, सारा दिन चिन्तन चलिरहन्छ। तिमी बच्चाहरूले पनि यही मेहनत गर्नु छ। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, कसैलाई पनि एक रामको कुरा बाहेक अरू कुनै पनि कुरा सुनाउनु छैन। एकको कुरा अर्कालाई सुनाउनु, परचिन्तन गर्नु यो धुतीपना हो। यो धुतीपनालाई अब छोड्नुपर्छ। 2 नम्बर छ, एक बाबासँग प्रीत राख, देहको पुरानो देहको अभिमानलाई छोडेर एक बाबाको यादद्वारा स्वयंलाई पावन बनाउनु छ। एक बाबासँग प्रीत राख्नु छ, पुरानो देहको भानलाई छोडेर एक बाबाको यादद्वारा स्वयंलाई पावन बनाउनु छ। वरदान छ, समाहित गर्ने शक्तिद्वारा रङलाई पनि राइटमा बदल्ने विश्व परिवर्तक भव। समाहित गर्ने शक्तिद्वारा रङलाई पनि राइट बनाउने विश्व परिवर्तक भव। अर्काको गल्ती देखेर स्वयंले गल्ती नगर। यदि कसैले गल्ती गर्यो भने हामी सत्यको पक्षमा रहौँ, उसको सँगको प्रभावमा नआउँ। जो प्रभावमा आउँछन् उनीहरू अलबेला हुन्छन्। हरेकले केवल यो जिम्मेवारी उठाऊ, म सत्यको मार्गमा नै रहनेछु। यदि अर्काले गल्ती गर्यो भने त्यस समयमा समाहित गर्ने शक्ति प्रयोग गर। कसैको गल्तीलाई नोट गर्नुको सट्टा त्यसलाई सहयोगको नोट देऊ, अर्थात् सहयोगले भरपूर गरिदेऊ। त्यसपछि विश्व परिवर्तनको कार्य सहजै हुनेछ। स्लोगन छ, निरन्तर योगी बन्नु छ भने हदको म र मेरोपनलाई बेहदमा परिवर्तन गर। निरन्तर योगी बन्नु छ भने हदको म र मेरोपनलाई बेहदमा परिवर्तन गर। ओम शान्ति।